मेरो संसार ढल्दै छ, मेरो कोही छैन। छिनमै खुसी हुन्छु, छिनमै दुखी, झनक्क झनक्क रिस उठ्छ। सानो सानो कुराले मेरो मन दुख्छ अनि आँसु झर्छन्। म प्रति अलि संवेदनशील भइदिए हुन्थ्यो। शारीरिक रूपमा पनि म निकै कमजोर हुन्छु। महिनावारी हुनुअघि मलाई जस्तै प्राय महिलाहरूलाई मानसिक र शारीरिक रूपमा विभिन्न लक्षणहरू देखिने रहेछ, जसलाई प्रिमेन्स्ट्रुअल सिन्ड्रोम अर्थात् पीएमएस भन्ने गरिन्छ र यसबारे धेरैलाई थाहा छैन। कोहीले पीएमएसलाई मिथक पनि भन्ने गर्छन्।
मिथ चाहिँ फिटिकै होइन, किनकि मैले आफैले पनि अनुभव गरेको छु। एकदमै भावुक चाहिँ एकदमै धेरै हुन्छ क्या, हुन्छ नि सानो सानो कुराले मन एकदमै दुखेर आएको जस्तो, केही हुनै पर्दैन के। छोरीले कहिलेकाहीँ मामु भनेर आयो भने पनि ओहो मामु भनी मलाई भनेर त्यस्तै त्यस्तै रुन मन लाग्ने, त्यो चाहिँ एकदमै हुन्छ। अनि के के खानेकुराहरू खान मनपर्ने होइन, अचानकै अब महिनौसम्म त्यो खानेकुरा मनै परेको छैन भने त्यति बेला चाहिँ ओहो के खाउँ के खाउँ हुने।
मलाई चाहिँ एकदमै गाह्रो हुन्छ होइन, त्यही भएर जसले यो मिथ्या भन्नुहुन्छ नि, I think उहाँहरूले चाहिँ सायद कि त भोग्नु भएको छैन अथवा उहाँहरूलाई चाहिँ कसैले भनेकै छैन कि यो पनि एक्जिस्ट हुन्छ भनेर। भावनात्मक रूपमा चाहिँ मलाई त्यो एकदमै सेल्फ त्यो कम्पेरिजन गर्ने अरूसँग होइन, अनिखेर आफू केही पनि त्यो वर्थी छैन जस्तो लाग्ने, अनि कति काम गरेर हुन्छ त्यही पनि स्टिल त्यो हुन्छ नि मैले त केही पनि गर्न सकेको छैन, मैले त केही पनि गर्दिनँ, अब के हुन्छ भनेर चाहिँ त्यो एउटा एक्जिस्टेन्सियल क्राइसिस जस्तो पनि हुन्छ मोर ओभर चाहिँ।
5-6 दिन अगाडिबाट खुट्टा दुख्ने, पेट सुन्निने, टेक्न नसक्ने अनि जिउमा एनर्जी नै नभएको। मुड स्विङ्स वाइज भन्दा मान्छेले मुड स्विङ्स कस्तो सानो वर्ड भन्छ होइन, यो त के हो र, कति रिस उठ्ने हो भन्छ। तर हर्मोनको तलमाथि हुँदाखेरि जीवनमा केही कुरै गर्नै मन नलाग्ने र कहिलेकाहीँ चाहिँ पुरै एनर्जी आउने कुराले एभ्री डेलाई कति असर पार्छ चाहिँ भोग्ने मान्छेले मात्र बुझ्छ जस्तो लाग्छ। एक महिनामा चाहिँ पिरियड साइकल अनुसार मेरो लाइफ रोटेट हुन्छ भन्ने फिल गर्छु के। जस्तै पिरियड सकेको एक हप्ता लाइफको, एक हप्ता भनेको लाइफको बेस्ट पिरियड हो, त्यहाँनिर म यस्तो प्रोडक्टिभ हुन्छु।
मलाई चाहिँ के हुन्छ भन्दाखेरि शारीरिक भन्दा पनि मानसिक तरिकाले अलिकति एउटा तनाव भए जस्तो, कुनै कुराको बारेमा पनि सानो कुराको बारेमा पनि धेरै सोच्न आए जस्तो, सोचिरहँ जस्तो, त्यो कुरा मैले सोचेकै जस्तो रिजल्ट आउँछ कि आउँदैन, मैले भोलि गरिरहेको आज गरेको कामको भोलिको त्यो रिजल्ट त्यस्तै आउँछ कि आउँदैन, म हिजो के गरिरहेको थिएँ आज के गर्छु भोलि के आउँछ भन्ने कुरामा चाहिँ अलिकति मानसिक तरिकाले टेन्सन भएको चाहिँ मैले अनुभव गर्छु।
आखिर पीएमएस भनेको के हो त? यो किन हुन्छ? यसलाई नियन्त्रण गर्न सकिन्छ वा सकिँदैन?
पीएमएस भनेको मिथ होइन, यो चाहिँ रियल नै हो, जुन चाहिँ हाम्रो शरीरमा हर्मोनल इम्ब्यालेन्सले गर्दाखेरि हुने हो। युजुअली चाहिँ यो 5 to 7 days अगाडि पिरियडभन्दा अगाडि आउने गर्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि महिलाको एउटा सेक्स हर्मोन हुन्छ इस्ट्रोजेन एन्ड प्रोजेस्ट्रोन, त्यसले गर्दाखेरि ब्रेनबाट आउने एउटा केमिकल्स हुन्छ जस्तै सेरोटोनिन र डोपामिन भन्ने हुन्छ, यसमा इम्ब्यालेन्स गरिदिन्छ। युजुअली सेरोटोनिनलाई चाहिँ ह्याप्पी हर्मोन्स भनेर भन्ने गर्छौँ हामीले युजुअली, र यसको हर्मोनको लेभल डाउन हुनाले चाहिँ यो फिचर्सहरू मुड स्विङ्सहरू हुने, एकदम एन्जाइटी हुने, मान्छेलाई रुन मन लाग्ने, खान मन नलाग्ने, कसैसँग बोल्न नमन लाग्ने, इरिटेसन हुने, हरेक कुरामा रिस उठ्ने विदाउट एनी रिजन, स्लिपलेस नाइटहरू हुने, अनि त्यसपछि हजुरलाई चाहिँ आफूलाई एकदम सोसियल विड्रल, एक्लै बस्न मन लाग्ने जस्तो चाहिँ फिचर्सहरू देखेर आउँछ। नेक्स्ट रिजन भनेको चाहिँ हाम्रो किडनीबाट जुन वाटर र इलेक्ट्रोलाइट आउने गर्छ त्यसमा पनि यसले इम्ब्यालेन्स गरिदिन्छ। सो युजुअली फिमेलहरूलाई चाहिँ मुड स्विङ्सहरू हुने र त्यसमाथि यो वाटर र इलेक्ट्रोलाइट इम्ब्यालेन्सको कारणले गर्दाखेरि एकदम ब्लोटिङ फिल हुने, ब्रेस्टमा चाहिँ हेभिनेसहरू हुने, हात खुट्टा सुनिने, खुट्टाहरूमा या चाहिँ जोइन्टहरूमा मसल्सहरूमा चाहिँ क्र्याम्प हुनेहरू चाहिँ देखिन्छ, प्लस मुड स्विङ्सको फिचर्सहरू पनि देखिने गर्छ।
एक्ज्याक्ट हजुरको यसले नै पीएमएस गराउँछ भनेर नथाहा पाए पनि हामीले चाहिँ के थाहा पाएको छौँ भन्दा खानाले, लाइफस्टाइलले पनि हजुरको पीएमएसको सिम्टम्सलाई चाहिँ कन्ट्रोल गरेर हामीले त्यसलाई धेरै नबढोस् भनेर थिचेर चाहिँ राख्न मिल्दो रहेछ कि। हाम्रोमा धेरैजना महिलाहरू पीएमएसको प्रब्लमले आउनुहुन्छ होइन। अब खानपिन विचार गर्दाखेरि चाहिँ अब त्यो बेला झन् के खाउँ के खाउँ हुन्छ होइन। अब मैदा, सुगरवाला आइटम्स, फ्राइड फुडहरू धेरै खाइन्छ। त्यो गर्दाखेरि अब अल्कोहलको इन्टेकले पनि के देखा परेको छ भन्दाखेरि हजुरको ब्लोटिङ धेरै हुने, किनभने चिप्सहरू खायो, सल्ट धेरै भयो होइन, त्यसले वाटर रिटेन्सन गराउँछ, पेट ब्लोटिङदेखि लिएर ब्रेस्ट टेन्डरनेस बढ्छ, हजुरको ब्रेस्टहरू अलिकति ठुलो हुने, दुख्ने हुन्छ होइन। त्यसरी नै हजुरको सुगरको प्रडक्ट्सहरू धेरै खाँदाखेरि चाहिँ के देखेको छ भन्दाखेरि अलिकति त्यो बेला अलिकति रिलिफ भए पनि त्यसपछि स्ट्रेस बढ्ने होइन, त्यस्तो प्याटर्नहरू देखेको छ। अल्कोहलले गर्दाखेरि ब्लिडिङ एकदमै हेभी हुने कि त डार्क कलर हुने, एकदमै दुख्ने यस्तो देखाएको छ नि, हामीले तुरुन्तै त्यसलाई चेन्ज गर्दाखेरि कि अब चाहिँ हजुरको मैदा अभोइड गरौँ न त, कफी शुद्धले अलिकति हटाउँदाखेरि, अल्कोहल इन्टेकलाई स्टप गर्दाखेरि, कम्प्लेक्स कार्बोहाइड्रेट भनेको चाहिँ जति रेसा धेरै त्यति राम्रो खानपिनमा। यसले गर्दाखेरि चाहिँ त्यो वाटर रिटेन्सन, पानी तान्न पनि नदिने जिउलाई, किनभने सोडियम कम भयो होइन हजुरको। अर्को भनेको चाहिँ जति हजुरले हामीले खाना मिलाउने भन्छौँ सिम्पली बुझ्दाखेरि, तर म्याग्नेसियम, क्याल्सियम, ओमेगा जस्तो खानेकुराहरू जुन हजुरको दुधको प्रडक्ट्सहरू, यो फर्सीको बियाहरूमा पाउँछ म्याग्नेसियम, यस्तो खानेकुरा खाँदा चाहिँ त्यो क्र्याम्प्स रिलिज गर्ने, जस क्र्याम्पलाई कम गर्ने, क्रेभिङ्स कम गर्ने, ब्लिडिङ आरामले भएको पाइएको छ भनेर हामीलाई खबर गर्नुहुन्छ क्या। 15-20 दिनमै यस्तो चेन्जेसहरू आउँछ। जति तरकारी फलफुलहरू खानुहुन्छ, फाइबर धेरै भयो, हजुरको गट हेल्थ राम्रो भयो। जुन पिरियड्समा कतिजनालाई कब्जियत हुन्छ, कतिजनालाई बाथरुम गएको गइ हुन्छ। सो फाइबरवाला खानेकुरा धेरै खानु पर्यो। हजुरको बदाम, आलस, घरमा जे छ ओमेगा भएको खानेकुरा, माछाको तेलसम्म जानै पर्दैन। म्याग्नेसियम भनेको यो ओट्समा सुद्धा पाइन्छ क्या, त्यो खायो भने क्र्याम्प्स कम हुन्छ, हजुरको निन्द्रा राम्रो हुन्छ। जुन स्ट्रेस बढ्छ नि, मुड स्विङ्स एकदमै रिस उठ्ने हुन्छ कतिजनालाई, यो न्युट्रिएन्ट्सहरूले नै खाना ब्यालेन्स गर्यो भने चाहिँ हजुरको रिस पनि कम हुन्छ क्या। पिरियड्समा एक्सर्साइजै नगर भन्छन् नि, त्यो होइन, पिरियडको लागि पनि एक्सर्साइज व्यायाम फरक किसिमको हुन्छ। त्यो गऱ्यौँ भने, एक्सर्साइज गऱ्यो भने हाम्रो सेरोटोनिन भनेको खुसीवाला हर्मोन रिलिज हुन्छ होइन। त्यही भएर पिरियड्स बेला मुड स्विङ्स जुन हुन्छ त्यसलाई एक्सर्साइजले पनि कन्ट्रोल गर्छ क्या। सो खाना एक्सर्साइजलाई चाहिँ साइड बाई साइड लग्यो भने चाहिँ पिएमएसलाई कन्ट्रोल गर्न सकिन्छ।
सहज मेरो लागि पीएमएस मेरो वरिपरिको मान्छेले गराइदिएको छ, मैले गराउने भन्दा पनि मेरो वर्क इन्भाइरोमेन्टले बुझेको छ, मेरो घरले बुझेको छ। मलाई गाह्रो भइरहेछ भने I try to adjust भन्न खोजेको। जस्तै मेरो मिटिङ्सहरू छ भने म अगाडि नै भ्याउँछु, कामको डेडलाइन्सहरू त्यसरी नै मिलाएर गर्छु। अनि मैले गर्न नसकेको अवस्थामा चाहिँ काममा स्पेसली मेरो पार्टनर्सहरूले नै काम लिइदिनु पर्ने सम्मको अवस्था हुन जान्छ।
अब अहिले मेरो श्रीमानले चाहिँ एकदमै बुझ्नुहुन्छ त्यस्तो कुरा हुन्छ नि। त्यो बेलामा चाहिँ अब म रिसाएँ, म एकदमै इरिटेटेड भएँ भने चाहिँ श्रीमानले बुझेर हुन्छ नि, ए ऊ चाहिँ पीएमएस भइरहेको रहेछ उसको, अब त्यही भएर मैले उसलाई जवाफ फर्काउनु हुँदैन, ऊ रिसाए पनि म चुप लाएर बसिदिन्छु, ए बरु चक्लेट खाने, ल मैले फ्रिजमा आइसक्रिम ल्याएर राखेको छु है, आएर खाऊ दिउँसो भन्यो भने त्यो चाहिँ एकदमै खुसी लाग्छ हुन्छ नि। त्यो एक्नोलेज गर्यो नि त उसले बुझ्दो रहेछ भन्ने कुरा।
मैले के सिकेँ भन्दाखेरि बाहिरको मेडिकल औषधिहरू मात्रै नभएर सुत्ने, उठ्ने, खाने र त्यसपछि मेरो गोल चाहिँ यति मात्रै हुनुपर्छ है, मैले आफूलाई फिजिकली त्यसरी पुस गर्नु हुँदैन, मानसिक तरिकाले त्यसलाई पुस गर्नु हुँदैन है भनेर जुन जब पढेर मैले थाहा पाएँ त्यसपछि चाहिँ मलाई एकदमै सजिलो भयो।
मसँग चाहिँ पिरियड क्यालेन्डर छ फोनमा, अनि त्यसले चाहिँ म ट्र्याक गर्छु आफ्नो पिरियड कहिले हुँदैछ, म त्यसपछि किन मलाई यस्तो कुराहरू भइरहेको छ भनेर, अनि त्यसरी चाहिँ अलिकति म्यानेज हुन्छ।